नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म मित्र पार्कमा रहेको टेक्सस कलेजको प्राङ्गणमा रहेको छु र जहाँ आज टेक्ससको आयोजनामा भएको एनुअल इसिए मिटको फाइनल आज कार्यक्रम हुँदैछ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ टेक्सस इन्टरनेसनल स्कुलका फाउण्डर प्रिन्सिपल श्याम सुन्दर श्रेष्ठ सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। श्याम सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद हजुरलाई पनि र सम्पूर्ण केटिएम खबर.कमलाई।
अब आज कार्यक्रमबारे प्रकाश पारिदिन सर, कसरी एनुअल इसिए मिट सम्पन्न गर्दै हुनुहुन्छ?
यो हजुरको चाहिँ टेक्सस इन्टरनेसनल एजुकेसन नेटवर्कले प्रत्येक वर्ष विद्यार्थीहरूको ओभरअल डेभलपमेन्ट होस् भन्ने मनसायका साथ हामीले चाहिँ हप्ता 10 दिन विभिन्न खालको चाहिँ को करिकुलर एक्टिभिटिजहरू, एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू र स्पोर्ट्सहरूलाई समेटेर चाहिँ यस्तो खालको चाहिँ कार्यक्रम हामीले सञ्चालन गर्ने गरेका छौँ, आयोजना गर्ने गरेका छौँ। र यस्तो खालको कार्यक्रम किन पनि गर्नु आवश्यक छ त भन्दाखेरि जहिले पनि हजुरको चाहिँ जब भनिन्छ कुनै पनि विद्यार्थी शारीरिक रूपमा एकदमै फिट हुन्छ तब मात्र ऊ चाहिँ मानसिक रूपमा फिट हुन सक्छ। फर इक्जाम्पल हजुरको चाहिँ कुनै पनि स्टुडेन्टलाई चाहिँ शारीरिक रूपमा उसलाई कुनै खालको चाहिँ रोग लागिरहेको छ भनेदेखि ऊ मानसिक रूपमा चाहिँ स्वस्थ हुन सक्दैन, उसलाई गाह्रो हुनसक्छ। त्यो हिसाबले पनि के त भन्दाखेरि हामीले यो तन र मन भन्छ नि हजुरको चाहिँ, र स्वास्थ्य र शिक्षा, यो दुवै कुरालाई हजुरको चाहिँ समन्वय गर्नको लागि पनि हाम्रा विद्यार्थीहरूलाई यो चाहिँ व्यायामको आवश्यकताको बारेमा, खेलकुदको हजुरको चाहिँ महत्त्वको बारेमा बुझाउनको लागि पनि यस्तो खालको चाहिँ कार्यक्रम हामीले आयोजना गर्दै आएका छौँ। जसले गर्दाखेरि चाहिँ विद्यार्थीको चाहिँ ओभरअल डेभलपमेन्टमा यसले जहिले पनि कन्ट्रिब्युट गर्दै आएको हामीले महसुस गरेका छौँ।
अब केही समय पश्चात औपचारिक रूपमा यो कार्यक्रमको समापन पनि गर्दै हुनुहुन्छ। यो समयमा हामी यहाँसँग कुराकानी गरिरहेका छौँ। अब यो बिचमा कुन कुन खेल र सँगै के के कुराहरू भए सर?
हजुर, हामीले लगभग यो हप्ता 10 दिनमा सकिएसम्म धेरैभन्दा धेरै कार्यक्रम चाहिँ हामीले चाहिँ समेट्ने कोसिस गरेका छौँ। फर इक्जाम्पल हामीले को करिकुलर एक्टिभिटिज अन्तर्गत एलोकुसन कम्पिटिसन, पोइम कम्पिटिसन, त्यसै गरी चाहिँ स्टोरी राइटिङका कुराहरू, त्यसै गरी हामीले चाहिँ चेस भयो होइन, क्रिकेट, फुटसल, बास्केटबल, ब्याडमिन्टन लगायतका कार्यक्रमहरू चाहिँ हामीले चाहिँ यो कार्यक्रम अन्तर्गत हामीले समेटेका छौँ। र यसरी चाहिँ सकेसम्म हामीले चाहिँ विद्यार्थीहरूलाई लगभग सबै खेलकुदको चाहिँ हामीले चाहिँ ब्रिफली भए पनि जानकारी दिने कोसिस यो कार्यक्रमबाट हामीले गरेका छौँ।
विद्यार्थीहरू जो प्रतियोगितामा सहभागी भइरहँदा उहाँहरूको एक्साइटमेन्ट कस्तो पाइरहनु भएको थियो सर?
डेफिनेटली हेर्नुहोस्, यो संसारमा जित्न सबैलाई मनपर्छ र कुनै पनि खेलमा चाहिँ उनीहरूले भाग लिएर जित्दै गर्दाखेरि त्यो खालको चाहिँ एक्साइटमेन्ट हुन्छ नै। र डेफिनेटली के त भन्दाखेरि सबै विद्यार्थीहरूले जित्ने कुरो पनि रहेन, कहिलेकाहीँ चाहिँ कुनै एउटा ग्रुपले लुज गर्न सक्छ होइन। त्यो लुज गर्दाखेरि स्वाभाविक रूपमा हामीले चाहिँ हाम्रो विद्यार्थीहरूलाई दुःखी भएका पनि पाएका छौँ। तर दुःखी हुँदै गर्दा हामीले चाहिँ उनीहरूलाई के भनेर इन्करेज गर्छौँ त it's not के only the one and only time. यस्तो खालको चाहिँ कार्यक्रम चाहिँ टेक्ससमा चाहिँ बारम्बार हुँदै गर्ने भएको हुनाले गर्दाखेरि पनि ठिकै छ त, यो पालोमा चाहिँ तपाईँहरूले हार्नु भएर के भयो त, अर्को टाइमलाई चाहिँ लेसन भयो, अर्को टाइममा चाहिँ हामीले कसरी कस्तो खालको चाहिँ प्रिपेरेसन गऱ्यो भनेदेखि चाहिँ हामीले सजिलोसँग जित्न सक्छौँ त भन्ने खालको चाहिँ तपाईँलाई नलेज भयो। त्यसले गर्दाखेरि के त भन्दाखेरि अर्को कार्यक्रममा, अर्को प्रोग्रामहरूमा चाहिँ तपाईँले जित्नु पनि सक्नुभयो। त्यो हिसाबले तपाईँहरू तयारी गर्नुहोस् न भन्ने हामी इन्करेज पनि हाम्रा चाहिँ विद्यार्थीलाई गरिरहेका छौँ। यसरी के त भन्दाखेरि विद्यार्थीले आफ्नो आफ्नो प्रतिभा प्रस्फुटित गर्ने मौका पनि पाउने र जित्ने पनि मौका पाउने र हार्दै पनि हजुरको चाहिँ विभिन्न खालको कुराहरू चाहिँ उनीहरूले सिक्ने मौका पाउने हुँदाखेरि पनि हाम्रा विद्यार्थीहरू चाहिँ मैले एकदमै एक्साइटिङ भएको पाएको छु।
विजयी विद्यार्थीहरूलाई कसरी पुरस्कृत गर्दै हुनुहुन्छ?
हामीले हाम्रा विद्यार्थी जो चाहिँ विजेता हुँदै हुनुहुन्छ होइन, उहाँ जो चाहिँ जुन विद्यार्थीहरूले चाहिँ विभिन्न खालको चाहिँ गेमहरूमा चाहिँ अहिले विभिन्न खालको चाहिँ स्पोर्ट्सहरूमा को करिकुलर एक्टिभिटिजमा चाहिँ उहाँहरूले चाहिँ जित्नु भएको छ, उहाँहरूलाई हामीले डेफिनेटली ट्रोफी, मेडल, सर्टिफिकेट र इभन क्यास प्राइज र स्कलरसिपबाट चाहिँ हाम्रा विद्यार्थीलाई चाहिँ सम्मान गर्ने तयारीमा हामी छौँ।
अब आजको समापन कार्यक्रमलाई केन्द्रित गरेर को कसलाई निम्ता गर्नुभएको छ, को को आउँदै हुनुहुन्छ सर?
यो आजको हजुरले यसो हेर्नु भने हाम्रो चाहिँ टेक्सस आइडल, त्यसै गरी चाहिँ टेक्सस डान्सिङ स्टार पनि छ। भनेको मतलब यो चाहिँ कलासँग पनि जोडिएको प्रोग्राम भएको हुनाले डेफिनेटली नेपाली कलाकारहरूलाई, नेपालमा एकदमै चिनेका कलाकारहरू, हजुरको चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा कन्ट्रिब्युसन गर्नुभएको कलाकारहरू जस्तै हजुरको चाहिँ दिपक राजगिरी, दिपाश्री निरोला, सँगसँगै हजुरको चाहिँ लास्ट टाइम चाहिँ नेपाल आइडलको रूपमा चाहिँ चिनेका हाम्रो पवन गिरी चाहिँ let me से आर्टिस्टहरूलाई पनि, अरू आर्टिस्टहरू जस्तै हाम्रो चाहिँ मिलन सुर्खेती सर पनि यहाँ आउनु भएको छ, जो चाहिँ गायन क्षेत्रमा एकदमै प्रख्यात हुनुहुन्छ। यसै सकेसम्म हामीले चाहिँ हजुरको चाहिँ त्यो डान्सको सेक्टर होस् या हजुरको चाहिँ सिङ्गिङको सेक्टर होस्, चाहे त्यो चाहिँ let me से कलाकारको सेक्टर होस्, त्यसरी चाहिँ हामीले चाहिँ सबै सरहरूलाई चाहिँ न्युन्टो गरेका छौँ। र डेफिनेटली हाम्रो चाहिँ म्युजिक भिडियो डिरेक्टर समन अधिकारी सर पनि इभन हजुरको चाहिँ गेस्टको रूपमा र प्यानल अफ जजेसको रूपमा पनि उहाँ आउँदै हुनुहुन्छ।
अब आजको कार्यक्रमको लगभग समयावधि कति रहनेछ सर, के अपेक्षा गर्नुहुन्छ?
यो कार्यक्रम टेन्टेटिभली हजुरको चाहिँ हामीले 5 घन्टामा ऱ्यापअप गर्ने हाम्रो सोचाइ हो। तर अलिकति हाम्रो चाहिँ विद्यार्थीहरूलाई सोही जाडो लाग्यो क्या, आउने तर्खरमै उनीहरू चाहिँ हजुरको चाहिँ हामीले देखिरहेका छौँ र सायद अब 5-10 मिनटभित्रमै हामीले चाहिँ कार्यक्रममा सञ्चालन गर्छौँ र 5 घन्टाको अवधिभित्र यो कार्यक्रम चाहिँ हामीले ऱ्यापअप गरिसक्छौँ।
अब ब्यानरमा हामीले देख्न सक्छौँ sir, clean green Kathmandu clean Kathmandu भनेर समावेश गर्नुभएको छ, यो समावेश किन सर?
यो क्लिन ग्रिन काठमाडौँ क्लिन काठमाडौँ भनेर हजुरको चाहिँ यो हामीले चाहिँ किन समावेश गर्यौँ त भन्दाखेरि वास्तवमा जबसम्म हजुरको चाहिँ वातावरण स्वच्छ हुँदैन हजुर हामी स्वस्थ रहन सक्दैनौँ। त्यो कारणले गर्दाखेरि पनि के त भन्दाखेरि हुन त हामी होइन यो सफा गर्ने दायित्व भनेको सरकारको हो या सम्बन्धित निकायको हो भनेर पनि बस्न सक्छौँ, तर त्यो सँगसँगै के त भन्दाखेरि आफ्नो ठाउँबाट हजुरको चाहिँ यो हाम्रो काठमाडौँलाई स्वच्छ राख्नको लागि, सफा राख्नको लागि आफ्नो ठाउँबाट कन्ट्रिब्युट पनि गर्न सक्छौँ। भनेपछि एक खालको चाहिँ के त भन्दाखेरि हामीले यो जुन सप्ताह चाहिँ यो एनुअल के इसिए मिट भनेर हामीले चाहिँ सञ्चालन गरिरहेका छौँ, त्यो कार्यक्रमबाट पनि एक खालको चाहिँ जागरण किन नचलाउने त? यो क्लिन गर्ने, काठमाडौँ क्लिन गर्ने दायित्व भनेको सरकारको मात्रै होइन, हजुर हाम्रो पनि हो र आफ्नो ठाउँबाट चाहिँ आफ्नो चाहिँ कन्ट्रिब्युट गरौँ, जसले गर्दाखेरि के त भन्दाखेरि हाम्रो काठमाडौँ स्वच्छ हुनसक्छ र काठमाडौँ स्वच्छ भने डेफिनेटली हजुर हामी चाहिँ स्वस्थ रहन सक्छौँ भन्ने त्यो जागरणको लागि पनि हामीले यो चाहिँ स्लोगन राखेको।
अब कलेज स्तरमा यी यस्ता कार्यक्रमले विशेष गरी विद्यार्थीको हकमा कस्तो रोल खेलिरहेको हुन्छ सर?
के त भन्दाखेरि शिक्षा जहिले पनि हजुरको चाहिँ सकेसम्म विद्यार्थीलाई बढी एक्सपोजर दिएर बढी प्र्याक्टिकल वेबाट हजुरको चाहिँ हामीले सिकायौँ भनेदेखि त्यो खालको शिक्षा चाहिँ जहिले पनि दिगो रहन्छ होइन। जस्तै हजुरको चाहिँ त्यति बेला चाहिँ ऋषि भन्नुहोस् न, एउटा गुरुकुलमा ऋषिहरूले चाहिँ आफ्ना विद्यार्थीहरूलाई चाहिँ सकेसम्म के त भन्दाखेरि हजुरको चाहिँ फिल्डमै लगेर प्र्याक्टिकल वेबाट नै के गरिन्थ्यो भन्दाखेरि हजुरको शिक्षा दिइन्थ्यो। त्यो कारणले गर्दाखेरि उनीहरूसँग हजुरको त्यो बेला चाहिँ कम्प्युटर थिएन, ल्यापटप थिएन, हजुरको चाहिँ आइप्याडहरू थिएन, किताबहरू थिएन, तैपनि के त भन्दाखेरि त्यस बेला चाहिँ एकदमै हजुरको चाहिँ दिग्गज व्यक्तित्वहरू, एकदमै विद्वत वर्गहरू चाहिँ हजुरको त्यति बेला जन्मिनु भयो होइन, एकदमै हजुरको चाहिँ महान ऋषिमुनिहरू चाहिँ जन्मिनु भयो र त्यो खालको चाहिँ नलेज चाहिँ जेनेरेसन टु जेनेरेसन ट्रान्सफर हुँदै गयो। किनभने त्यस बेला चाहिँ विद्यार्थीहरूलाई एकदमै ठाउँमै लगेर प्र्याक्टिकल वेबाट नै हजुरको चाहिँ शिक्षा दिने चलन थियो। तर अहिले चाहिँ के त भन्दाखेरि त्यो कुराहरू जुन हिसाबले हजुरको चाहिँ हामीले प्र्याक्टिकलका कुराहरूलाई जति जुन हिसाबले चाहिँ हामीले चाहिँ प्रायोरिटी दिनुपर्ने सायद कतै कतै कमी भएको पनि हुनसक्छ। त्यो कारणले गर्दाखेरि पनि हामीले के गरेका छौँ त भन्दाखेरि हाम्रा विद्यार्थीलाई एकदमै प्र्याक्टिकल वेबाटै होइन हजुरको चाहिँ खेल्दै रमाउँदै सिक्दै, किन भन्दाखेरि कुनै विद्यार्थीले कक्षा कोठामा मात्र बसेर पढ्यो भने ऊ एकदमै बोर हुनसक्छ, मोनोटोनस हुनसक्छ। त्यो कारणले गर्दाखेरि पनि त्यो मोनोटोनसलाई किल गर्नको लागि पनि र हाम्रा विद्यार्थी हजुरको चाहिँ रमाउँदै सिक्दै नाच्दै गाउँदै ज्ञान आर्जन गर्नको लागि पनि यस खालको चाहिँ कार्यक्रममा हजुर हामीले बारम्बार आयोजना गर्दै आएका छौँ।
अब यो एउटा खेलकुद र शिक्षाको सम्बन्ध कस्तो छ, के ठान्नुहुन्छ सर यहाँ?
खेलकुद आफै पनि एउटा शिक्षा हो हेर्नुहोस्, किन भन्दाखेरि कुनै पनि गेममा चाहिँ त्यसको आफ्नै रुल्स एन्ड रेगुलेसन्स हुन्छ होइन। त्यो रुल्स एन्ड रेगुलेसन थाहा नभइकन हामी कुनै पनि खेलकुद चाहिँ हजुरको चाहिँ खेल्न सक्दैनौँ र डेफिनेटली प्रत्येक खेलकुदले चाहिँ हामीलाई चाहिँ एकदमै फिट राख्नुको लागि होइन, हाम्रो फिटनेसमा चाहिँ उसले चाहिँ हजुरको चाहिँ प्रत्यक्ष अप्रत्यक्ष चाहिँ सहयोग गरिरहेकै हुन्छ। त्यो कारणले गर्दाखेरि पनि हजुरको चाहिँ खेलकुदलाई डेफिनेटली हामीले शिक्षासँग जोडेर लान सक्यौँ भने मात्रै हामीले एकदमै स्वस्थ व्यक्ति, एकदमै हजुर शारीरिक रूपमा चाहिँ एकदमै स्वस्थ व्यक्ति र मानसिक रूपमा पनि स्वस्थ व्यक्ति चाहिँ या विद्यार्थी या ह्युमन रिसोर्स चाहिँ हामीले हजुरको चाहिँ हाम्रो राष्ट्रको लागि चाहिँ के गर्न सक्छौँ भने क्रिएट गर्न सक्छौँ। त्यो हिसाबले पनि खेलकुद र शिक्षालाई हामीले डेफिनेटली जोडेर लानुपर्छ र यसलाई चाहिँ हजुरको चाहिँ एक अर्काको परिपूरकको रूपमा चाहिँ हामीले लान सक्यौँ भने नै हाम्रो शिक्षा चाहिँ के हुनसक्छ भने सफल हुनसक्छ भन्ने हामीलाई लाग्छ।
अब के योजना के छ, विशेष गरी कलेजले के के गर्दैछ सर?
हामीले अहिले पनि के त भन्नु भन्दाखेरि हाम्रा विद्यार्थीहरूलाई यो सकिने बित्तिकै हामीले चाहिँ एक्सकर्सन भयो, हाइकिङ भयो, पिकनिक भयो, टुर भयो, यसरी पनि हाम्रा विद्यार्थीहरूलाई चाहिँ हामीले चाहिँ यो एक्स्ट्रा करिकुलर एक्टिभिटिज अन्तर्गत चाहिँ हाम्रो विद्यार्थीहरूलाई एक्सपोजर दिने तयारीमा छौँ। सायद अब हाम्रो चाहिँ लगभग यो चाहिँ माघ र फागुनसम्म 2 महिना चाहिँ हाइकिङ हजुरको चाहिँ त्यसै गरी चाहिँ एजुकेसन टुर खालको चाहिँ प्रोग्रामहरूबाटै हामीले हाम्रो विद्यार्थीहरूलाई चाहिँ एक्सपोजर दिने तयारीमा हामी छौँ।
कुराकानीको अन्तिममा छौँ सर, कार्यक्रममा पनि केन्द्रित भइरहनु भएको छ, अन्तिममा के भन्नुहुन्छ यहाँ?
म सबै विद्यार्थीहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि हाम्रो प्रतिभा जुन छ त्यसलाई प्रस्फुटित हामीले गर्नुपर्छ र कहिलेकाहीँ चाहिँ हाम्रो आफूले आफ्नै प्रतिभालाई चाहिँ हामीले चाहिँ जान्न नसकिरहेको अवस्था पनि हुनसक्छ। त्यो कारणले गर्दाखेरि पनि यस्तो खालको चाहिँ प्रोग्रामहरूमा हामीले भाग लियौँ भनेदेखि हामीले आफूले आफ्नो प्रतिभालाई आफूले चिने पनि मौका पाउँछौँ। त्यो सँगसँगै के त भन्दाखेरि आफूभित्र लुकेर रहेको प्रतिभा संसारलाई चिनाउन पनि हामी सफल हुन्छौँ। त्यो कारणले गर्दाखेरि पनि यस्तो खालको चाहिँ प्रोग्राममा भाइ बहिनीहरूले भाग लिनुपर्छ भन्ने कुरा चाहिँ म हाम्रो भाइ बहिनीहरूलाई चाहिँ म सजेस्ट गर्न चाहन्छु। सँगसँगै यस्तो खालको चाहिँ प्रोग्राममा हामीले भाग लिँदै गर्दाखेरि चाहिँ यसले चाहिँ के त भन्दाखेरि सोसियलाइजेसनमा हामी भित्र रहेको एउटा एक खालको चाहिँ तपाईँको चाहिँ के त भने यो भन्छ नि अलिकति अप्ठ्यारो मान्ने होइन, असहज फिलिङ गर्ने, आफूले आफूलाई हजुरको चाहिँ एकदमै प्रष्ट हिसाबले चाहिँ व्यक्त गर्न नसक्ने, त्यो खालको चाहिँ हिंताबोध गर्ने जुन छ नि हजुरको चाहिँ अलिकति let me से अलिकति मासमा गएर चाहिँ बोल्न नसक्ने, त्यो खालको चाहिँ के त भने त्यो कुराहरूलाई चाहिँ यस्तो खालको प्रोग्राममा भाग लिँदै गर्दाखेरि चाहिँ त्यो खालको कुराहरूबाट चाहिँ हामी माथि उठ्न सक्छौँ। त्यो कारणले गर्दाखेरि पनि र ओभरअल डेभलपमेन्ट जहिले पनि यस्ता खालको चाहिँ प्रोग्रामले इसिए एक्टिभिटिजले चाहिँ हामीलाई सहयोग गरिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि पनि म सबै विद्यार्थीहरूलाई यस्तो खालको चाहिँ चिन्न र चिनाउनको लागि चाहिँ अगाडि बढौँ भन्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
र फेरि पनि हजुरको मिडियाबाट हाम्रा कुराहरू सबै let me से विद्यार्थीहरूको माझमा, गार्जेनहरूको माझमा पुर्याउन हजुरले एकदमै महत्त्वपूर्ण भूमिका खेलिदिनु भयो। त्यसको लागि टेक्सस इन्टरनेसनल एजुकेसन नेटवर्क परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हजुरलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हस्, thank you sir.
हस्, welcome.
KTM खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ टेक्सस इन्टरनेसनल स्कुलका फाउण्डर प्रिन्सिपल श्याम सुन्दर श्रेष्ठ सरसँग। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।